प्रधानमन्त्री हुन लायक त ऊ हर्क साम्पाङ हुनुहुन्थ्यो। मस्त सुत्नुहोस् हर्क साम्पाङज्यू भन्ने एउटा मेरो सुझाव। यहाँनिर त सबै हर्क साम्पाङज्यूलाई मात्रै धोकाधडी दिनेहरू जन्मिए क्या। सुदन गुरुङ र बालेन शाहलाई गिरफ्तार हुन सक्छन् उनीहरू। हर्क साम्पाङज्यू यति धेरै राप चाप र ताप खप्नु भएको छ, लगभग कोइलाबाट हिरा वा बन्ने क्रममा हुनुहुन्छ। बनिसक्नुभयो भनेर ग्यारेन्टी नलिउँ। प्रधानमन्त्री म बन्छु भनेर भन्नुभएको छ। प्रधानमन्त्री बनिसकेपछि चाहिँ हिरा बन्नु हो भनेर हामीले कामना गर्नु पर्यो। गृहमन्त्री पनि मामुली पद हो या जो पनि हुन सक्छन्। अब उहाँलाई गृहमन्त्रीको रूपमा कल्पना नगरौँ। फागुनपछि चुनाव सार्ने बहाना हो भने यो सरकारलाई सडकबाटै अपदस्थ गर्नुपर्छ। जेनजीले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री घोषणा गर्नुपर्छ। गोलभेस हर्क साम्पाङज्यूलाई महाघात गर्ने मान्छेमध्ये मैले हिजो मात्रै सूचना प्राप्त गरेँ, यो सुदन गुरुङ पनि हो। यो मान्छे खतरनाक छ, अथेन्टिक कुरो। र बालेन शाहले जब हर्क साम्पाङ गृहमन्त्री हुने पक्का भएपछि आफैले फोन गरेर उनले नाम कटाउन लगाउँछन्, कुनै पनि हालतमा हुँदैन भनेर। सैन्य हेडक्वार्टरले पनि राष्ट्रवादी हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिउँ भन्ने कुरोमा सहमति जनाएको रहेछ जङ्गी अड्डाले। त्यो अति गुप्त सेक्रेट मिटिङको सूचना सुदन गुरुङलाई पुग्यो। बालेनलाई सूचना थिएन सुरुमा। बालेन शाह तपाईँ तयार हुनुहुन्छ? अनि त्यसपछि को को तयार हुने? रवि लामिछाने तयार हुने हो, अरू को हुने? हात उठाउनुहोस् भन्दा कसैले उठाइरहेको छैनन्। तपाईँलाई एउटा कुरा जानकारी दिउँ, अहिले ताजा कुरो, रवि लामिछानेको पार्टी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न छोड्यो है। अलिकति ख्याल गर्नुहोस् नि तपाईँहरूले। उसले पनि त्यो एजेन्डालाई तपाईँको पोस्टपोन गरिसक्यो आन्तरिक रूपमा, किनभने यिनीहरू सबैले हर्क साम्पाङज्यूको उदयलाई स्वागत गर्न सकेनन्। कुलमान पनि अहिले त्यो भन्न छोडेका छन्। कुलमानको त के हो के हो, अब राजावादी मान्छेलाई नि पार्टी जिम्मा लगाएका छन् उनले, होइन। अनुप उपाध्यायको नाउँमा रजिस्टर गरेका छ, भोलि एक दुई सिट आयो भने उसैले पार्टी कब्जा गर्छ। अर्काको नाममा पास गरिदिएको घर हेर्नुहोस् है, अनि अर्काकोलाई जिम्मा लगाएको पार्टी अर्काकै हुनसक्छ। एउटा 100 वर्षको क्षेत्री राजै छ भने पनि 10 वर्षको ब्राह्मणलाई ढोग्नुपर्छ, किनभने ब्राह्मण भनेको ऋषि तुल्य हुन्छ, ऋषिको स्थान राजाभन्दा माथि हुन्छ भन्छ क्या उसले। शूद्रले यदि, शूद्र भन्नाले दलित शिल्पी, यदि उसले पुराण सुन्छ भने उसको कानमा लोहा हालिदिनु फलाम, अनि यदि उसले पुराण वाचन गर्छ भने उसको जिब्रो काटिदिनु भन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर क्याटेगोराइज गरेको छ। अनि बाहुन हुनाले नि टङ्कप्रसाद आचार्य र रामहरि शर्माले मृत्युवरण गर्नु परेन, 6 शहीद हुनु परेन, 4को ठाउँमा 6। हेर्नुहोस् है। त्यसकारण ब्राह्मणको विशिष्ट स्थान, क्षेत्रीको अझ राज्यमा वर्चस्व, यो खालको माइन्डसेट अब 7 सालपछि पनि भत्किएन। हेर्नुहोस् है, कानुनले त भत्कायो, सबैलाई समान बनायो, अझ छुवाछुत मुक्त देश भनेको छ, के भनेको छ। अब अहिले पनि यो मनोस्मृतिले कहीँ न कहीँ काम गरेको हुनाले अब वंशीय हिसाबले चाहिँ अब ब्राह्मणहरूले पनि क्षेत्रीको सिन्डिकेट भत्काए। अहिले त क्षेत्रीयहरू पनि ब्राह्मणका चाकरीदार जस्ता देखिए, होइन, यो स्वीकार्नुपर्छ। भन्नाले अहिले क्षेत्री र ब्राह्मणको संयुक्त मोर्चामै राज्य चलेको छ, याद गर्नुहोला। अभूतपूर्व एकता र संयुक्त मोर्चा, काहीँ पनि क्षेत्री र ब्राह्मणको बिचमा द्वन्द्व छैन।
नारा लगाउनु भयो नेकपा एमाले जिन्दाबाद हो,
होइन, म हेर्न गएको थिएँ,
तर नारा लगाउँदै गरेको सुनेको थिएँ।
त्यो त एआईले बनाइदिइहाल्छ नि।
त्यो एआई हो पक्का।
एउटा दुर्गा प्रसाईसँग थर्र काम्ने यो सरकार, हर्क साम्पाङज्यूसँग फेस गर्न नसक्ने यो होतियारा पामर लाचीहरूको सरकार होइन। यो सम्पत्ति विवरण किन सार्वजनिक गर्न सक्दैन? यसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने गरी चुनाव यसले किन नगराएको?
हिजोको दिनमा सरकारमा हुनेहरूले शक्तिको चरम दुरुपयोग गर्छन्, आफ्नो भित्र्याउँछन्, नातावाद कृपावाद हुन्छन् भन्ने आरोप लाग्थ्यो होइन। आज तपाईँको जेनजीको सरकार भनेको सरकारले पनि, अर्थात् सुशीला कार्की नेतृत्वको सरकारले पनि त्यसै गरेछन्। प्रधानमन्त्रीको स्वकीय सचिव आदर्श श्रेष्ठ जो हुनुहुन्छ उनले पनि जेनजीको नाममा अर्थात् घाइते जेनजीको नाममा आफन्तलाई भर्ती गराए अरे नि त।
अब यो जेनजीको मर्म भावना स्पिरिट आन्दोलनको म्यान्डेट अनुसार बनेको सरकारै होइन। यो आन्दोलनसँग धोखाधडी गरेर केही प्रशासनिक निकायमा र न्यायपालिकामा गए गुज्रिसकेका आउटडेटेड पात्रहरू, जसको एउटा सेलिब्रिटी स्टारडम त कायम गर्न खोजियो, तर यो सिंहदरबार जलाउनेदेखि हरेक संरचनामा आगो झोस्थे त्यो खालको गतिविधिको कमान्ड लिएका र बारबारा फाउन्डेसन, समता फाउन्डेसन, अन्तर्राष्ट्रिय INGO आदि इत्यादिमा आबद्ध भएका धन्दा सेठ जसले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण पेश गर्न सकेका छैनन्, तिनीहरूले बनाएको यो सरकार जो देशभक्त महान मेयर अहिले त श्रम संस्कृतिको आदरणीय अध्यक्ष हुनुहुन्छ श्री हर्क साम्पाङज्यूको अपमानकर्ता र लुसिफरवाला बालेन क्यारेक्टरलाई ग्लोरिफाइड गर्ने यो सरकारले नेपाली जनताको निम्ति सिनको भात त सक्दैन। यसले चुनावको रट त लगाउन सक्छ, चुनाव गर्ने यसको म्यान्डेट यसले पुरा गर्न नसक्ने हो। द्वन्द्व चाहने, हिंसा चाहने, विभाजन चाहने, नातावाद, कृपावाद, भ्रष्टाचार, मुद्दा, मामिला, तनाव, लफडाको स्रोत भनेकै यो सरकार हो। अब दुर्गा प्रसाईसँगको नाटकीय व्यवहार हेर्नुहोस्, अस्ति लगेर थन्काइदियो, के दुर्गा प्रसाईको फेस भ्यालु बढाएको? बालुवाटारमा गुप्त सहमति गरे, अदालतमा कासन गरे, दुर्गा प्रसाईको मुद्दा नै खारेज भयो। भन्नासाथ यो प्रकारको नौटङ्की गर्ने इन्डो वेस्टले बनाएको यो सरकारले स्वाभाविक हो। सुशीला कार्कीको स्वकीय सचिवको श्रीमतीलाई थपक्क लगेर अब आकर्षक ठाउँमा फिट गरियो,
श्रीमती मात्रै होइन, भान्जी पनि अरे लगायतलाई।
भान्जी पनि लगायतलाई। अब यही कुरो भन्नु न, यो सरकारको प्रधानमन्त्री कति नाटकीय हुनुहुन्छ भने अब एकजना जेनजीको परिवारमा उहाँ जानुभयो अनि बर्र गएका आँसु, क्रोकोडाइल टियर प्रधानमन्त्रीले निकाल्नुभयो र भन्नुभयो कठै मेरो छोरो जस्तो लाग्यो भन्नुभयो।
कसले? ए हजुर हजुर,
उहाँको छोरो अमेरिकाको सबभन्दा महँगो ठाउँ क्यालिफोर्नियामा लगभग एउटा बिजनेस पार्क खडा गरेर बस्नु भएको छ, वान एन्ड वान सन, उहाँ र दुर्गा सुवेदीको संयुक्त एउटा छोरो हो। अनि अर्काको सन्तानलाई चाहिँ गएर पुरै तपाईँको आफ्नै छोरो आन्दोलनमा होमिए जस्तो नाटक गर्न सक्ने। अब गृहमन्त्रीले त बालेन शाहलाई साइजमा ल्याइदिए भन्ने मैले सुने।
के भने?
मैले एकजना प्रशासनिक निकायको उपल्लो दर्जाको अधिकारीसँग कुराकानी गर्दा बालेन शाहले चाहिँ केही कुरामा डिक्टेट गर्न खोजे।
ए गृहमन्त्रीलाई।
बाहिर भ्रम के बाँडिएको छ भने यो गृहमन्त्री बालेनजीकै इसारामा उहाँले नै स्थापित गरेको गृहमन्त्री हो, उहाँको कोटामा भन्ने छ। तर त्यही थियो।
अनि हिजो त त्यही थियो त, त्यही देखिएको थियो, त्यही बुझेको थिए मान्छेले।
तर यिनले गरेको एउटै काम के भने हर्क साम्पाङज्यूलाई चाहिँ कुनै पनि हालतमा हुँदैन भनेर रोकेको हो गृहमन्त्रीमा। प्रधानमन्त्री दिए पनि खाइन भन्ने झुटो हल्ला गरेको हो। तर यिनलाई न प्रधानमन्त्री दिइयो न यिनले गृहमन्त्री बनाएका हुन्। इनफ्याक्ट
ए भनेपछि बाहिर चाहिँ बालेन शाहले प्रधानमन्त्री दिए पनि म खाँदिनँ भनेर जस्तो अफवाह फैलाए, तर भित्रभित्र चाहिँ कुटिल चाल चलेर प्रधानमन्त्री पाए जाने भन्ने रणनीति थियो हो।
बालेन शाह जस्तो कच्चा मान्छेलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले थोरै प्रधानमन्त्रीमा विश्वास गर्छ। प्रधानमन्त्री हुन लायक त ऊ हर्क साम्पाङ हुनुहुन्थ्यो। 500 किलोमिटरबाट गाडी दौडाएर जनताको
होइन, बालेन शाहको राजनीतिक पृष्ठभूमि त्यस्तो छैन, न विगतमा राजनीति गरेको छ, न कुनै विद्यार्थी आन्दोलनबाट आएको, न चाहिँ कुनै समाजमा योगदान दिएको।
छैन।
के छ योगदान हिजोको दिनमा बालेनको?
होइन, तिनका केही
होइन, पछिबाट तपाईँको लट्री परेर चुनाव जितेको होइन बालेन शाहले काठमाडौँमा, न त चुनाव अगाडि कसले चिन्थे बालेनलाई?
सही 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 हो। कहाँ चिन्नु तिनको त्यो अश्लील त झल्किने स्ल्याङ वर्ड भएको, रफ वर्ड भएको त्यो ऱ्यापर लाउरेहरू को कोसँगको हेर्नु न तपाईँले ऱ्याप कस्तो छ त्यहाँ। तपाईँको कुनै भलाद्मी मान्छेले त्यो सबैको सामु खोलेर हेर्न सक्दैन।
तर नि भन्ने सर नि यो होइन, एउटा कुरा जोडिहालेँ कि ऱ्याप गीत गाउनेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई धेरैले ट्यापे ट्यापे भनेको सुन्छु कि साँच्चीकै के ऱ्याप गीत गाउनु ट्यापे नै हुन्छ नि त, नहुनुपर्ने हो त्यसो त।
अनि मैले अघि अघि हुँदैन हुँदैन, किनभने सबै मान्छे त्यस्तो हुँदैन। अब जस्तो अमेरिकामा अहिले जुन मन्दानीले जित्नुभयो, उहाँ आफै पनि ऱ्यापर हो, उहाँ मीरा नायरको छोरा, वेल एजुकेटेड।
अनि अमेरिकामा चुनाव जित्छ, नेपालमा खुसी मनाउँदै थियो त धेरैले, नेपाली होटलमा गएर कता मोमो खाएर समाचारै बनाएको थियो।
होइन, ऊ त स्तरीय मान्छे हो, ऊ डिजर्भ गर्छ त्यो मान्छेले चाहिँ।
होइन, डिजर्भै गऱ्यो भने मोमो खाएको समाचार बन्यो नि त। यहाँ त ठुल्ठुला अनलाइन अखबारहरूले समाचार लेखेको थियो होइन, फल्ना चाहिँ गरेर नेपाली होटलमा मोमो खायो भनेर चाहिँ ठुला ठुला अक्षरमा हेडलाइन राखेर समाचार बनाएको थियो नि त।
यहाँ त बनाउँछन्। मिठो भएपछि खाइहाल्छ, नेपालीले राम्रोसँग बनाउँछन्, त्यो भएपछि खाइहाल्छन्, त्यो ठुलो कुरो भएन। मैले यहाँ बालेन शाहको प्रसङ्ग अहिले गृहमन्त्रीसँग किन जोड्दै थिएँ भने अननेसेसरी दबाब दिनको लागि फोन गर्दाखेरि अपमान खेप्नुपर्छ भन्ने कुरो थाहा पाउनु पर्यो पहिलो कुरो। किनभने तपाईँलाई मैले बारम्बार भनेको छु कि सुशीला कार्कीको गभर्मेन्ट बनाउने किङ मेकर भनेकै ओम प्रकाश अर्याल हो।
होइन भन्ने त यसो भन्थे, हिजोको दिनमा किङ मेकर बालेन शाह हुन्, तर गृहमन्त्री ओम प्रकाश अर्याल बनिसके पछाडि बालेनको अनुकूलतामा काम गरेन, आफ्नो अनुकूलतामा काम गरे, फरक त्यति हो भन्नलाई त्यसो भने नि त।
होइन, किङ मेकरको रूपमा बालेनले आफ्नो प्रचार गराए। बालेन शाह नै प्रधानमन्त्री चाहिन्छ भनेर 40-50 हजार जेनजीवालाहरूलाई जुम मिटिङमा डाके, आफ्नो नाम पनि पास गरे, दूतावासले मानेन। विदेशी शक्ति केन्द्रले यो मान्छेको ढङ्ग छैन, यो मान्छेको उत्ति छैन, यो मान्छे राजनीतिक होइन, कमसेकम सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका सुशीला कार्कीलाई नै जिम्मा लगाउनुपर्छ र गृहमन्त्रीमा पनि मेच्योर्ड मान्छे चाहिन्छ भनेर त्यहाँ भएको हो। र अर्को कुरो के छ भने यिनले हर्क साम्पाङको नाउँ नकाटेको भए चाहिँ म अनुमान गर्छु हर्क साम्पाङज्यू गृहमन्त्री बन्ने लगभग कन्फर्म थियो, किनभने विदेशी शक्ति केन्द्रले पनि ठिकै छ त, प्रधानमन्त्री हाम्रो अनुकूल भयो, गृह मन्त्रालयमा हामी हस्तक्षेप गर्दैनौँ भन्ने मानसिकता बन्न खोजेको रहेछ। कहिलेकाहीँ कम्प्रोमाइज पनि हुन्छ कि राजनीतिकमा, जस्तो नचाहेका पात्रहरूलाई पनि सेकेन्ड थर्ड पर्सनको रूपमा उनीहरू इस्टाब्लिस हुन दिन्छन्। उनीहरूलाई प्रधानमन्त्री चाहिँ आफ्नो कम्फर्ट जोनमा हुनु पर्यो, गृहमन्त्रीको सवालमा उनीहरू कम्प्रोमाइज गर्ने पक्षमा थिए। तर यिनीहरूले आकस्मिक मिटिङ राखे, अहिले लिप सर्भिस दिन्छन्, ठुला कुरा गर्छन्, तर हर्क साम्पाङज्यूलाई महाघात गर्ने मान्छेमध्ये मैले हिजो मात्रै सूचना प्राप्त गरेँ, यो सुदन गुरुङ पनि हो। यो मान्छे खतरनाक छ, किनभने यसले
होइन, सुदन गुरुङले त पश्चातापको महसुस गरिसके। जति बेला घोपा क्याम्पमा सेभ घोपा बचाउ अभियान चलिरहँदाखेरि मेयर हर्क साम्पाङले सुदन गुरुङलाई सहयोग नगरेको रिस पोखेर पछिबाट हर्क साम्पाङप्रति रोष प्रकट गरेका थिए। तर पछिबाट अहिले त आत्मग्लानी गरिरहेछ नि त।
होइन, बालेन शाह के अरे हर्क साम्पाङ गृहमन्त्री नबनाउनुको पछाडि सुदन गुरुङले भङ्ग गरेको गोपनीयता पनि हो नि त। बालेनलाई थाहा थिएन। म आज तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्छु। अब सैन्य हेडक्वार्टरले पनि राष्ट्रवादी हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिउँ भन्ने कुरोमा सहमति जनाएको रहेछ जङ्गी अड्डाले। त्यो अति गुप्त सेक्रेट मिटिङको सूचना सुदन गुरुङलाई पुग्यो, बालेनलाई सूचना थिएन सुरुमा। गृहमन्त्री ओम प्रकाश नभए पनि कानुन मन्त्री बनाउने, सहरी विकास मन्त्रालय जिम्मा लगाउने, ठिकै छ, हर्क साम्पाङज्यूलाई गृहमन्त्री भनेर फाइनल लिस्ट बन्यो। सम्भवतः बालेन हर्क साम्पाङज्यूलाई पनि त्यसको सङ्केत गरिएको थियो होला। तर यहाँनिर गडबडी के भइदियो भने यिनले भिलेन खेले, ओम प्रकाश अर्याल हुँदैन भने हर्क साम्पाङ किन बनाउने, म योग्य छु भनेर सुदन गुरुङ सिधा बालेन शाह कहाँ जान्छन् र उनी हात जोड्छन्। म तपाईँलाई फ्याक्ट आज कुरा राख्दैछु, यो कतै आएको छैन, अथेन्टिक कुरो। र बालेन शाहले जब हर्क साम्पाङ गृहमन्त्री हुने पक्का भएपछि आफैले फोन गरेर उनले नाम कटाउन लगाउँछन्, कुनै पनि हालतमा हुँदैन भनेर। भन्नाले तपाईँ एउटा कुरा के थाहा पाउनुहोस् भने सुदन गुरुङले यो सूचना 2 घन्टा ढिलो थाहा पाइदिए भए मिडियामा एनाउन्स हुन्थ्यो र शपथको तयारी हुन्थ्यो हर्क साम्पाङज्यूको। स्योर कुरो भन्दैछु।
होइन, यता हर्क साम्पाङ पक्ष त तपाईँको हामी लगभग लगभग सँगै छौँ। त्यतिखेर तपाईँको डेपुटी प्राइम मिनिस्टर सहित होम मिनिस्टर पाए जाने, त्योभन्दा तल नजाने भन्ने अडान थियो।
सही, त्यो भइसकेको थियो। भाँड्नी जस्तो बालेनले पनि सुदन मार्फत थाहा पायो भन्ने बित्तिकै सुदनबाटै घात भयो नि त। अहिले ठुला कुरा गरेर हुन्छ, त्यो क्षम्य कुरा हो। अनि यो सूचना बालेन शाहलाई टिपाएपछि बालेन शाहले चाहिँ हर्क साम्पाङको नाम काटे, बाँकी जो भए पनि हुने भयो उनलाई। उनले राजु पाण्डे भन्ने मान्छेलाई जोड गरेका थिए, सुशीला कार्कीले मान्नु भएन। त्यसपछि ओम प्रकाश अर्याल स्योर थियो। सुशीला कार्कीले के मानसिकता बनाएको रहेछ भने ओम प्रकाश अर्याललाई पनि उप प्रधानमन्त्री सहित कानुन मन्त्री बनाउनेमा उहाँको तयारी रहेछ, हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाएर। ठिकै छ, अब आज नामको अगाडि उप जोडिएन होला, भोलि प्रधानमन्त्री बन्छु भन्ने उहाँको सपना छ। भगवान्ले त्यो सपना, जनतारूपी भगवान्ले त्यो सपना साकार गर्छन्। यिनीहरू हेरेको हेरै हुन्छन्। अहिले देख्नुभयो बालेन शाहको बिजोग, पार्टी गठन गर्न सके, नयाँ तरिकाले आउन सके होइन। कुलमानजीले दिएको धोका हेर्नुहोस्, कुलमानजीले हर्क साम्पाङज्यूलाई विश्वासघात गरे। यहाँनिर त सबै हर्क साम्पाङज्यूलाई मात्रै धोकाधडी दिनेहरू जन्मिए क्या। त्यही भएर उहाँले अहिले पार्टी सङ्गठन दिन दुगुना रात चौगुनाको दरले पुरा बुलेट ट्रेनको गतिमा विस्तार गरिरहनु भएको छ। देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि, डायस्पोरामा पनि उहाँका समर्थक, शुभचिन्तक, अभियानकर्ता, उहाँका श्रमदाता यत्तिकै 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 कुडोलो लागेका छन्। कारण के? यो आकर्षणको कारण के? रविजी पनि खिँदै गएको अवस्था, कुलमान टाक्सिएका छन्। कुलमान भनेको त कस्तो हो भने म एउटा उदाहरण दिन्छु।
आफूले जन्माएको बच्चाको जिम्मेवारी नलिने पिता जस्तै हुनुभयो क्या उहाँ। जन्म दर्ता नगराइदिने, आफ्नो नाउँमा पार्टी दर्ता गर्न नसक्ने त्यति हिम्मत नभएको मन्त्री पदको लोभ गर्ने मान्छेले भविष्यमा पार्टी चलाउँछ? त्यो कुन्नी के जाति उपाध्याय, अनुप उपाध्यायको नाउँमा रजिस्टर गरेको छ, भोलि एक दुई सिट आयो भने उसैले पार्टी कब्जा गर्छ। अर्काको नाममा पास गरिदिएको घर हेर्नुहोस् है, अनि अर्काकोलाई जिम्मा लगाएको पार्टी अर्काकै हुनसक्छ। ऊ प्रकाश तिमल सिन्हाले त्यत्रो बेइज्जत गरे कुलमान घिसिङको, नागरिक न्युजको पत्रकार, उनले क्यालिफोर्निया अमेरिकामा 90 करोडको घर किने भनेर एउटा मानहानिको मुद्दा गर्न सकेनन्। यस्ता कायर हतियाराहरू। अनि यो सरकारको नैतिकता के छ? मन्त्रीमण्डलका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ कि पर्दैन? हिजो यिनीहरूले गाली गरेको पूर्ववर्ती सरकारका सबै मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरेका थिए। यिनीहरूलाई के आपत्ति कि यिनीहरूको अरबौँ रुपियाँ ब्याङ्क ब्यालेन्स देखिने, देश विदेशमा धन थुप्रिएको देखिने हुनाले यिनीहरू डराएका हुन्। त लोकतन्त्रमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न नसक्ने यिनीहरू भनेको वास्तवमा जनताका प्रतिनिधि होइनन्, यिनीहरूले चुनाव पनि गराउँदैनन्। अब जेनजीहरूले फेरि अर्को शान्तिपूर्ण आन्दोलन जहाँ एक थोपो रगत नबहोस्, मलाई त लाग्छ अदालतबाटै केही समयपछि यो अपदस्थ हुन्छ यो सरकार। त्यो भएन भने जेनजीहरूले यो अब चुनावसम्म हेरौँ, किनभने चुनावसम्म यिनीहरूलाई बेनिफिट अफ डाउट दिउँ, फागुनसम्म कुरौँ, फागुनपछि चुनाव सार्ने बहाना हो भने यो सरकारलाई सडकबाटै अपदस्थ गर्नुपर्छ जेनजीले। हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री घोषणा गर्नुपर्छ गोलमेज सम्मेलनबाट।
होइन, अहिले त जेनजीले पनि त पार्टी खोलिसके, कता कता के के भन्ने।
होइन, पार्टी खोले पनि त्यो त विचार हो के हो, तर अब जेनजीको मेन्टर, जेनजीको प्रतिनिधि भने हर्क साम्पाङज्यू हुन योग्य हुनुहुन्छ। फागुनमा चुनाव भएन भने जनताले एउटा गोलमेज सम्मेलन बोलाएर अन्तरिम संविधान तयार पार्ने गरी अन्तरिम संसद निर्माण गरेर त्यो संसदले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्रीको रूपमा छान्नुपर्छ, होइन भने देश डुब्छ अहिले।
ओके, अब तपाईँ भर्खरै नेकपा एमालेको कार्यक्रममा जानुभयो, चर्को चर्को ठुलो ठुलो स्वरमा नारा लगाउनु भयो नेकपा एमाले जिन्दाबाद हो,
होइन, म हेर्न गएको थिएँ,
तर नारा लगाउँदै गरेको सुनेको थिएँ,
त्यो त एआईले बनाइदिइहाल्छ नि।
त्यो एआई हो पक्का? तर तपाईँले भन्नुभएको थियो त्यहाँनिर मलाई त सबैले स्वागत गर्न आतुर छन् हरेक पार्टीले, होइन? श्रम संस्कृति पार्टीले मात्रै किन, हरेक पार्टीले मलाई स्वागत गर्न आतुर छन् भनिरहनु भएको थियो नि।
त्यो मिलायो भने भिडियो कटिङ सटिङ गरेर मैले बोलेका कुरालाई पनि अहिले त एडिट गरेर मिलाउन सकिन्छ नि त, कहाँबाट के।
ए काटछाट
जस्तो अब तपाईँलाई म भन्छु कि अर्थको अनर्थ लाग्ने गरी भिडियो बनाउन सकिन्छ, त्यो काटकुट पारेर कुन प्रसङ्गको कहाँ ल्याएर जोडजाड गरेर भिडियो बनायो।
हो हो, भन्न खोजेको कुराहरू हुन्छ, धेरै पुरै वाक्य सुन्ने हो भने अर्कै अर्थ लाग्छ, त्यो भिडियो काट्यो भने त्यो शब्द टुक्रिएर वाक्यांशहरू टुक्रिएर गलत अर्थ लाग्छ, अर्थको अनर्थ भन्छ, त्यो हो।
अर्कै थियो। सही, पक्का पक्का हो, पक्का हो, पक्का हो, त्यही
प्रदेश नम्बर 1 मा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार अत्यन्तै तीव्र तरिकाले गठन भइरहेको अवस्था छ, होइन? अब ठाउँ ठाउँमा गठन भइरहेका छन्। अब केन्द्रमा पनि चाहिँ नि पदाधिकारी विस्तार गर्ने कामहरू पनि नजिक हुँदैछ। भर्खरै यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा अघिल्लो दिन हिजो मात्रै चुनावी प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता पनि भइसकेको अवस्था छ। अब चुनावमा होमिँदैछ यो पार्टी, होइन?
हो।
पुराना भनिएका ठुला दल भनिएका एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी, होइन? माओवादीको नाम निशाना छैन, विप्लवले कता माओवादी भनेर दर्ता त गरे क्यारे, तर खास प्रचण्डको नाममा रहेको माओवादी केन्द्र त रहेन अब, होइन? माओवादी चाहिँ विघटन गरेर चाहिँ उनी मार्क्सवाद लेनिनवादतिर गए। अब यो श्रम संस्कृति पार्टीको चुनावी अवधारणा, रणनीति, सङ्गठन विस्तार, हर्क साम्पाङको तौर तरिका, यसलाई कसरी निहालिनु भएको छ, कसरी हेर्नु भएको छ त?
पुरै बुलेट ट्रेनको गतिमा आदिमय तरिकाले सङ्गठन विस्तार भएको पाइयो। अब एक हिसाबले म बारम्बार भन्छु, दिन दुगुना रात चौगुनाको दरले समर्थक, शुभचिन्तक, श्रमदाताहरू एकत्रित एकट्ठा भइरहेका छन्। क्लिन स्विप गर्ने लक्षण ल्याएको छ र अरूहरूले हात उठाएर वाकओभर दिए हुने अवस्था आइसक्यो।
र यो हिसाबले हेर्दा जनताको अभूतपूर्व समर्थन विश्वास हर्क साम्पाङज्यूप्रति देखियो। भोजपुरमा हेरौँ, चाहे उदयपुरमा हेरौँ, चाहे मोरङको लेटाङमा हेरौँ, चाहे खोटाङमा हेरौँ, चाहे साल्पा सिलिचुङ वरिपरि हेरौँ, चाहे उता तेह्रथुममा हेरौँ, चाहे पाँचथरमा हेरौँ, सिङ्गो पूर्वमा त अब झल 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 रातो तारा उदाए जस्तै भएको छ। सम्भवतः हर्क साम्पाङज्यूको आकर्षण भूमिगत कालमा रत्नकुमार बान्तवाज्यूको जुन स्तरमा थियो हामीले सुनेसम्म, रामप्रसाद राई उहाँहरूको भन्दा कम छैन, त्योभन्दा माथि नै होला।
चाहे रामप्रसाद राई होस्, चाहे रत्नकुमार बान्तवा,
र एक हिसाबले भन्नुपर्दा उहाँलाई पूर्वले त अनुमोदन गरिसक्यो। उहाँको तागत कति थियो भने पार्टी सङ्गठन नबनाउँदै उहाँ 2-4 आमसभा गएको भरमा डकेन्द्र सिंह थेगिम भन्ने व्यक्तित्व अहिले अलिक पछुताएर कुलमानजीको गुटमा हुनुहुन्छ,
उहाँ त रुँदै हुनुहुन्थ्यो।
पछि यतै तानिनु होला। उहाँलाई धेरै नखेदौँ, गाली नगरौँ, किनभने मिस्टेक गरे हो उहाँले, त्यो सच्याउने अवसर उहाँलाई छ।
होइन, उहाँले पछताप गरिरहनु भएको छ, रुँदै हुनुहुन्थ्यो।
उहाँको आशा होला कुलमानजी पनि यतै सरेन्डर।
उहाँको अन्तिम अभिप्राय नै दुईजनालाई मिलाउने भन्ने थियो।
ठिक छ, मिलाउन सक्नुहुन्छ हुन्न त्यो बेग्लै कुरा हो, उहाँले मिलाउन सक्नु भएन भने आफू आएर मिल्दा राम्रो हुन्छ। तर मैले स्मरण गरेको कुरा के भने त्यतिखेर पनि म पूर्वमै थिएँ, त्यहाँ हर्क साम्पाङज्यूले न पार्टी न सङ्गठन न केही, त्यो आधारमा पनि 2 दिन हिँडेको घरमा त्यत्रो मत ल्याउनु भयो। अहिलेको अवस्थामा भए त सिधै जित्ने अवस्था थियो है।
हो, 11-12 हजार मत ल्याएको थियो।
भनेपछि अहिलेको अवस्था हेर्दा उहाँले जुन च्यालेन्ज स्वीकार्नु भएको छ, अहोरात्र मेहनत गर्नुभएको छ, मलाई त चिन्ता यो कुरामा छ कि उहाँको गुड हेल्थको लागि अलिक सुत्नु पऱ्यो क्या उहाँले। किनभने एउटा साथीले अपडेट गर्नुभएको रहेछ, उहाँ 3 घन्टाभन्दा बढी सुत्नुहुन्न कि क्या हो, किनभने 1 बजीसम्म उहाँ अनलाइनमा देखिनु भयो अरे।
अनलाइन हुन्छ।
अनलाइनमा पनि अनलाइन मात्रै देखिएको होइन, त्यो काममा सक्रिय भएको, स्ट्याटस पेलिरह, टिकटकमा भिडियो हालिरह, अनि 3 हो कि 4 बजे पनि एक्टिभ देखियो रे। त्यो भन्दा साथ 2-3 घन्टा सुतेर पुग्दैन, किनभने रोगहरूले गाँजिहाल्छ 50 वर्ष वरिपरि।
हो हो हो।
त्यो भएको हुनाले जिउ तन्दुरुस्त रहे सब कुरो हुन्छ। अब उहाँलाई म एउटै सुझाव दिन्छु, सुत्न चाहिँ मस्तले सुत्नुहोस् है, किनभने जिउ त बलियो छ, टाइममा खानु भयो होला, सबै ठिकै होला, टाइममा जतिखेर खाए पनि खानपिनको कुरामा तपाईँलाई प्रब्लम छैन, अहिलेसम्म भगवान्को कृपाले जिउ बिराम भएको छैन, ठिक छ। तर यो निन्द्रा अनिन्द्राको धेरै शिकार भयो भने पछि समस्या पर्छ। एउटा मेरो तपाईँको टेलिभिजन मार्फत मस्त सुत्नु हर्क साम्पाङज्यू भन्ने एउटा मेरो सुझाव। अब अहिले त्यो समस्या महानायक राजेश हमाललाई देखियो भन्छन् मान्छेले, पहिला नसुतेको त्यो धेरैलाई देखिन्छ, हार्टदेखि धेरै कुरामा सुगर प्रेसर आदि इत्यादिमा हुन्छ।
ए नसुतेको।
7 घन्टा चाहिँ उहाँले सुत्नै पर्यो, 6 देखि 7 घन्टा। ल यो ठिक छ। अब बाँकी कुरो भने उहाँको मेहनत त कम छैन। मैले नेपालमा असाध्यै खट्ने मान्छे, असाध्यै खट्ने, मलाई पनि मान्छेले खट्ने भन्छन्, तर म अलि अल्छी छु। धेरै खट्याएको देखाएको चाहिँ मैले एकजना यो ऋषि धमला भन्ने मान्छे है, बिचरा उनी पनि त्यत्तिकै खट्छन्, तर अहिले जिउमा अलि समस्या देखिया छ भन्छन् होइन। अनि अरू छन् 2-4 जना छन्, त्यसमा औँलामा गनिने मान्छे मध्ये हर्क साम्पाङज्यू पनि हो। ज्यादै खट्नुहुन्छ, नखटिकन मेहनत नगरिकन मान्छेले इतिहास रचना गर्न सक्दैन। हेर्नुहोस्, करोडौँ कोइलाहरू आफैमा हिराका हकदार हुन्। म फेरि शब्द प्रयोग गर्छु, दोहोऱ्याउँछु वान्स अगेन, करोडौँ कोइलाहरू हिरा बन्न योग्य, लायक र हकदार हुन्छन्, तर त्यसमा एकाध कोइला, करोडौँ मध्ये एक दर्जन कोइला मात्रै हिरा बन्छ। कस्तो कोइला हिरा बन्छ भने जो राप, ताप र चाप खप्न तयार हुन्छन्। याद गर्नुहोला, सुन जति खारियो त्यति नै 24 क्यारेटको हुने हो। हर्क साम्पाङज्यू यति धेरै राप, चाप र ताप खप्नु भएको छ, लगभग कोइलाबाट हिरा उहाँ बन्ने क्रममा हुनुहुन्छ। बनिसक्नुभयो भनेर ग्यारेन्टी नलिउँ, प्रधानमन्त्री म बन्छु भनेर भन्नुभएको छ। प्रधानमन्त्री बनिसकेपछि चाहिँ हिरा बन्नु हो भनेर हामीले कामना गर्नु पर्यो। गृहमन्त्री पनि मामुली पद हो या जो पनि हुन सक्छन्, अब उहाँलाई गृहमन्त्रीको रूपमा कल्पना नगरौँ भन्नाले हर्क साम्पाङज्यूले आलोचना खेप्नु भएको छ, प्रशंसा कमाउनु भएको छ, सारा कुरा बिहोरेर शत्रुहरू त्यत्तिकै छन्, उहाँले कसैलाई हानि नोक्सानी पुऱ्याउनु भएको छैन, कसैको घर भत्काउनु भएको छैन, डोजर चलाउनु भएको छैन।
एउटा कुरो क्या, जस्तै नि यहाँनिर जातीयताको कुरा गरे जस्तो नहोस्, मैले जातीयताको कुरा पनि गरेको होइन, त्यस्तो मनासाय पनि छैन। तर के भन्छन् भन्दाखेरि नि, यो नेपालमा हैन आदिवासी मूलवासी मङ्गोल समुदायहरू कहिले पनि राष्ट्रको कार्यकारी प्रमुख बन्न नदिने डिजाइन छ पहिलेदेखिको भन्छन् क्या। तपाईँ त ब्राह्मण कुलको मान्छे होइन, मैले सायद सही मान्छेलाई सोधेँ होला, तपाईँलाई पनि केही थाहा छ कि भनेर यसो भन्छन् भन्ने मैले हल्ला सुनेको है। मलाई यो कहीँ देखेको भेटेको छैन, तर त्यसो भन्ने हल्ला चाहिँ मैले सुनेँ के।
यो म त सोकल्ड मनुस्मृतिले निश्रित गरेको ब्राह्मणवादको बर्खिलापमा राजनीतिक मिसनमा हिँडेको मान्छे। म जातीय विभेद हुनु हुँदैन, रङ्गभेद हुनु हुँदैन, कलर डिस्क्रिमिनेसन, रेसियल डिस्क्रिमिनेसन हुनु हुँदैन र वर्गीय मुक्ति हुनुपर्छ भनेर हिँड्या भए पनि हाम्रो माइन्डसेट के छ भने यो चाहिँ मनुस्मृति भन्ने छ क्या। प्राय यो पूर्वीय सभ्यतामा खास गरी यो वैदिक सनातनी अझ हिन्दूहरूमा के छ भने ब्राह्मण र क्षेत्रीको खास स्थान छ। मनुस्मृतिले त क्षेत्रीभन्दा ब्राह्मणलाई धेरै माथि राखेको छ। उसले के भन्छ भने एउटा 100 वर्षको क्षेत्री राजै छ भने पनि 10 वर्षको ब्राह्मणलाई ढोग्नुपर्छ, किनभने ब्राह्मण भनेको ऋषि तुल्य हुन्छ, ऋषिको स्थान राजाभन्दा माथि हुन्छ भन्छ क्या उसले। शूद्रले यदि, शूद्र भन्नाले दलित शिल्पी, यदि उसले पुराण सुन्छ भने उसको कानमा लोहा हालिदिनु फलाम, अनि यदि उसले पुराण वाचन गर्छ भने उसको जिब्रो काटिदिनु भन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर क्याटेगोराइज गरेको छ। ब्राह्मण भने बाहुन भइगयो होइन, चुच्चो नाक, आर्यन, ठुला आँखा आदि इत्यादि। अब क्षेत्री भनेको ब्राह्मण जस्तै हुन्छ, सबै कुरो ब्राह्मणकै हो, उसको चाडबाड संस्कार सबै, तर पुरै त्यहीँ गर्दैन, राज्य सञ्चालन गर्छ र ब्राह्मणको रक्षा गर्ने ठेक्का उसको। मनुस्मृतिले यसरी क्याटेगोराइज गरेको छ। जयस्थिति बल्लले पनि 4 वर्ण 36 जात त्यतिखेर थियो, अहिले त सयौँ जात भयो। धेरैले के मिस्टेक गर्छन् भने
पृथ्वीनारायण कि जयस्थिति मल्ल? पृथ्वीनारायण 4 जात 36 वर्णको भन्ने कुरा।
होइन, जयस्थिति मल्लले हो, होइन, जातीय विभाजन वर्णाश्रम व्यवस्था गर्ने चाहिँ जयस्थिति मल्ल हुन्, त्यसलाई पृथ्वीनारायण शाहले इस्टाब्लिस गरे। अनि त्यसपछि धेरैले के भन्छन् भने 4 जात 36 वर्ण भन्छन्, त्यो चाहिँ गलत कुरा हो। 4 वर्ण हो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। 36 जात भनेको चाहिँ त्यो बेलाको जात, अहिले त धेरै छन्, 100 भन्दा 150 भन्दा बढी सूचीकृत छ।
ठिक छ सर।
अब अलिकति मैले यसलाई टुङ्ग्याएँ। अब शूद्र भन्नाले चाहिँ तपाईँको वैश्य भन्नाले व्यापार गर्ने अनि पशुपालन गर्ने आदि इत्यादि। त्यसमा अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबै समेटिन्छन्। अब शूद्र भने त पानी नि नचल्ने के के भन्छ। अब तपाईँको प्रश्नमा म आउँछु। एउटा माइन्डसेट के तयार हो भने तपाईँको पृथ्वीनारायण शाहको पालादेखि नै एकै जाति, एकै भाषा, एकै वर्ण, एकल जातीय चिन्तन, ठकुरी, क्षेत्रीय वंशको ठकुरी। अब यो ठकुरी आफैमा क्षेत्री पनि होइन, केही पनि होइन। फेरि हेर्नुहोस् है, ठकुरी भनेको उपाधि हो, ठाकुरबाट ठकुरी भयो, ठाकुर। अनि त्यसपछि इन्डियामा पनि ठाकुर हुन्छ नि, राणा पनि टाइटल हो, यो सबै टाइटल हो, यिनीहरू शुद्ध क्षेत्री पनि होइन भनिन्छ। शाह, राणा, सिंह, को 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 को। अब यिनीहरू चाहिँ क्षेत्रीको पनि सर्वश्रेष्ठ नसरे, यिनीहरू चाहिँ कहाँ जाने? राजा हुने, श्री 3 श्री 5 हुने। अनि त्यसपछि commander in chief, police chief, ठुला ठुला निकायमा को जाने? क्षेत्रीयहरू। अनि यिनका सल्लाहकार, पुरेत, सचिवहरू, राजदूतहरू विशिष्ट स्थानमा यिनले पनि ढोग्ने। अनि राणाले आफ्नो भाइलाई त भन्थ्यो, दाजुभाइलाई, तर ब्राह्मण भेटेपछि हजुर तपाईँ तिमीसम्म भन्थ्यो, त्यहाँभन्दा तल आउँदैन थियो। अनि बाहुन हुनाले नै टङ्कप्रसाद आचार्य र रामहरि शर्माले मृत्युवरण गर्नु परेन, 6 शहीद हुनु परेन, 4को ठाउँमा 6। हेर्नुहोस् है, त्यसकारण ब्राह्मणको विशिष्ट स्थान, क्षेत्रीको अझ राज्यमा वर्चस्व, यो खालको माइन्डसेट अब 7 सालपछि पनि भत्किएन। हेर्नुहोस् है, कानुनले त भत्कायो, सबैलाई समान बनायो, अझ छुवाछुत मुक्त देश भनेको छ, के भनेको छ। अब अहिले पनि यो मनुस्मृतिले कहीँ न कहीँ काम गरेको हुनाले अब वंशीय हिसाबले चाहिँ अब ब्राह्मणहरूले पनि क्षेत्रीको सिन्डिकेट भत्काए। अहिले त क्षेत्रीयहरू पनि ब्राह्मणका चाकरीदार जस्ता देखिए होइन, यो स्वीकार्नुपर्छ। भन्नाले अहिले क्षेत्री र ब्राह्मणको संयुक्त मोर्चामै राज्य चलेको छ, याद गर्नुहोला। अभूतपूर्व एकता र संयुक्त मोर्चा, काहीँ पनि क्षेत्री र ब्राह्मणको बिचमा द्वन्द्व छैन।
होइन, मैले यहीँनिर जोड्न खोजेको के, मैले यहीँनिर जोड्न खोजेको कहाँनिर प्रसङ्ग भन्दाखेरि जति पनि अहिले हर्क साम्पाङको अभियानमा लागेका छन्, जस्तै हर्क साम्पाङले अभियान चलाइरहेका छन्, पार्टी दर्ता गरेका छन्, सबै कुरो भइरहँदाखेरि पहिलादेखि आजसम्म आउँदाखेरि धेरै कुराहरू भए, तर त्यहाँनिर के भन्छन् भन्दाखेरि हर्क साम्पाङमा अथवा हर्क साम्पाङको पार्टीमा राई भए, राई र लिम्बूको मात्रै पार्टी भए, विभिन्न लान्छना लाग्ने गर्छ।
तर समस्या
तर हर्क साम्पाङले कहिले पनि निषेधको राजनीति गरेको देखिँदैन, तपाईँ हामीले देखेनौँ होइन। हर्क साम्पाङले कहिले पनि राई मात्रै आइज, लिम्बू मात्रै आइज भनेर भनेको पाइँदैन। एउटा भिडियोको टुक्रा अघि तपाईँले एआईले बनाएको भिडियो भने जस्तै कता कता त्यो लाइभमा बोलेको भिडियो दलितलाई पनि नहोल्नु, छेत्री बाहुन के ल्याउँदै नल्याउनु के के भन्ने एउटा सानो टुक्रा भाइरल भएको थियो। यदि त्यसको लामो पुरै फुटेज सुन्ने हो भने त्यो यामेनो सम्बन्धी बोलेको भिडियो हो होइन, त्यस्तो त्यस्तो आएको छ। तर हर्क साम्पाङले कहिले पनि राई र लिम्बू मात्रै हुनुपर्छ, छेत्री बाहुन आउनै हुँदैन भन्ने केही छैन। उहाँले आह्वान गर्नुभएको छ सबै जाति होइन, हामीले यो जात नबनौँ, त्यो धर्म नबनौँ, अनेकतामा एकता हुनुपर्छ। पश्चिममा महाकालीमा सिमाना मिचिँदाखेरि पूर्व मेचीबाट ढुङ्गा पास गर्दै गर्दै गएर महाकालीमा गाह्रो लाउनुपर्छ, पर्खाल लाउनुपर्छ भनेका छन्। यति हुँदाहुँदै पनि जहिले पनि हर्क साम्पाङले जातिवादीको बिल्ला भेराइन्छ। उनी तपाईँको जति नै मठ मन्दिर जान्छन्, पूजाआजा गर्छन् होइन, फेरि पनि हर्के पास्टर भनेर बिल्ला झुन्डाइदिन्छन्। यो किन भन्दाखेरि उही जातिवादीको गन्ध आउँछ। जातिवादी चाहिँ हर्क साम्पाङ होइन, त्यसमा भन्ने चाहिँ जातिवादी देखिन्छ क्या होइन। किन भन्दाखेरि नि अब श्रम अभियान यत्रो चल्छ होइन, त्यहाँ तपाईँको हर्क साम्पाङले छेत्री बाहुन नआइज कहिले भनेको सुनेको छ त हामीले सुनेको छैन।
अब
तर छेत्री बाहुन समुदायको सीमित व्यक्ति बाहेक धेरै आउँदैन होइन। अब उहाँले पनि सबैले आह्वान गर्नुभएको छ, राई र लिम्बूले श्रमदान गर्दा हुन्छ भने छेत्री र बाहुन समुदायले किन श्रमदान गर्न आउने भन्ने पनि प्रश्न उठ्छ क्या।
सही हो, यही मेसोमा तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँले बहुत राम्रो तथ्य ल्याउनु हो, म यहाँ नाम लिन चाहन्न। ओखलढुङ्गामा मेरो एकजना आफन्त हुनुहुन्छ, अनि हर्क साम्पाङज्यूको पार्टीमा आबद्ध हुनको लागि उहाँ तयार रहनुभयो। अनि मैले भने जानुहोस्, तपाईँले काम गर्नुहोस्, शुभकामना छ, राम्रो गर्नुहोला, बेस्ट अफ लक भने। भरे त फोन गर्नुभयो, ल मलाई त जान रोकियो, म गइनँ भन्नुभयो। के कारण भनेको? अनि उहाँले चाहिँ दुई चारजना पात्रको नाम लिएर यो त एमएनओको पुनर्गठन रहेछ, यो जातिवादी रहेछ, बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ वालाको रहेछ, हामीले भिडियो पनि हेऱ्यौँ, हर्क साम्पाङज्यूको पनि यो अभिव्यक्ति छ भन्ने बित्तिकै मैले के भने त्यो भ्रामक कुरा हो। विगतमा एमएनओ आन्दोलनमा लागेका केही मानिसहरू, साथीहरू यो पार्टीको पदाधिकारी वा नेतृत्वमा हुनुहुन्छ, तर उहाँहरू रूपान्तरणसहित अगाडि बढ्नु भएको छ। हर्क साम्पाङज्यूको दिमागमै यो छैन। तर कतिसम्म भएछ भने तपाईँको योजना नै बनाएर तपाईँको यो त राई लिम्बूहरूको, अझ स्पेसली राईहरूको पार्टी हो, यहाँ हामी नजानी भनेर तपाईँको टोल टोलमा रोक्ने यो खालको घटिया अभियान पनि नचलेको होइन। तर तपाईँलाई म भन्छु, हर्क साम्पाङज्यू त यो देशमा म त भन्छु मूलवासीहरू अपरिहार्य रूपमा राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो। अशोक राईजीले अलिकति बाटो बेराउनु भयो, त्यसको क्षतिपूर्ति स्वरूप
होइन, यहाँनिर भन्न खोजेको जाति हेरेर होइन, तपाईँको धर्म हेरेर, नाक हेरेर कोही पुग्नै पर्छ भन्ने छैन।
होइन, छैन।
उसको लागि विशेष कोटा छुट्याइने पनि होइन, क्षमताको आधारमा पुग्नु पर्यो होइन।
क्षमता, प्रतिभा र उसले संसदमा जाहेर गरेको उपस्थितिको आधारमा भोलि योग्यता मापन हुने हो। जस्तो तपाईँको के हुन्छ भने प्रेमकुमार राईज्यू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुभयो होला, उहाँसँग असहमति राख्ने मान्छे पनि को को होलान् होइन, तर उहाँ त्यस्तो व्यक्ति हो जो गृह सचिवदेखि अख्तियारसम्म पुग्दा कसैको दया र निगाहमा त्यहाँ पुगे होइन, आफ्नो कम्पिटेन्सी देखाएर पुगे हो। हर्क साम्पाङज्यू राईले मात्रै लिम्बूले मात्रै भोट हाल्दा मेयर भए होइन, उहाँलाई सबै जाति भाषा धर्म लिङ्ग वर्णका मान्छेले भोट हालेर जिताएका हुन्।
हो हो हो।
उहाँले त अझ अपिल गर्नुभएको छ, यो देशलाई सिङ्गो एउटा निर्वाचन क्षेत्र बनाऊ, प्रमुख कार्यकारी क्यान्डिडेट हुन तयार छु। बालेन शाह तपाईँ तयार हुनुहुन्छ? अनि त्यसपछि को को तयार हुने? रवि लामिछाने तयार हुने हो, अरू को हुने? हात उठाउनुहोस् भन्दा कसैले उठाइरहेको छैनन्। तपाईँलाई एउटा कुरा जानकारी दिउँ, अहिले ताजा कुरो, रवि लामिछानेको पार्टी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न छोड्यो है, अलिकति ख्याल गर्नुहोस् नि तपाईँहरूले। उसले पनि त्यो एजेन्डालाई तपाईँको पोस्टपोन गरिसक्यो आन्तरिक रूपमा, किनभने यिनीहरू सबैले हर्क साम्पाङज्यूको उदयलाई स्वागत गर्न सकेनन्। कुलमान पनि अहिले त्यो भन्न छोडेका छन्। कुलमानको त के हो के हो, अब राजावादी मान्छेलाई नि पार्टी जिम्मा लगाएका छन् उनले होइन, उनको ससुरातिर टिल्ट भए हुन् कि के हो मलाई थाहा पनि छैन। अनि अर्को कुरो, एक मात्र पात्र जसले निरन्तर रूपमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनिरहनु भएको छ। विगतमा बालेन शाहका मान्छेले भन्थे, अहिले चुक्क बोल्दैनन् यो विषयमा। किन यो भनिरहनु भएको छ भने उहाँलाई आत्मविश्वास छ, यो देशलाई एउटा निर्वाचन क्षेत्र बनाऊ, म प्रत्यक्ष निर्वाचित पहिलो प्रधानमन्त्री वा राष्ट्रपति हुन्छु। उहाँको यो खालको दृढ मत अठोट छ। यो कुनै नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएर निश्चयवादी चिन्तनको आधारमा म बिना पृथ्वी चल्दैन, म नै I am the super भन्ने हिसाबले उहाँले भनेको होइन। यति कुरो तपाईँले ख्याल गर्नुहोस् कि फेरि पनि अब मलाई यो बारम्बार मान्छेले मेरो मुखबाट सुन्न चाहिरहेछन्, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको व्यक्ति को हो? यो देशको राष्ट्रियताको धरोहर बचाउने को हो? यो देशमा भ्रष्टाचार विरुद्ध बुलन्द आवाज गर्दै अभियान लिएर हिँड्ने पात्र को? वा छिटोभन्दा छिटो उहाँलाई सिंहदरबारले भित्राउन स्वागत गर्न आतुर भइरहेको अवस्थामा यो सुशीला कार्कीको यो थाङ्ने सरकार, यसलाई म थाङ्ने सरकार भन्छु, यो सरकारको कामै छैन।
किन त्यसै भन्नुहुन्छ तपाईँ?
यो सरकारले देश र जनताको हित गर्नै सक्दैन, कसरी अन्तरिम हुन्छ?
होइन, अन्तरिम सरकार भनिएको छ त, यद्यपि अन्तरिम संविधान बिनाको बनेकोले त्यो भन्न पनि सकिएन होइन, पुरानै संविधान अनुसार बनेको सरकार छ अहिले।
यो सरकारले केही पनि गर्न सक्दैन। हिंसा थोपर्ने, फेरि पनि झडप गराउने, बिचरा त्यो जेनजीका भाइ बहिनीहरूलाई उकासिरहेछ क्या। देश द्वन्द्वको कोर्समा प्रवेश।
होइन, जेनजीको भाइहरूलाई उकास्ने त केपी ओली पो भन्छ नि त।
एउटा कुरो राजनीतिक दल होइन, सुन्नु न,
होइन, केपी ओलीले भन्नुभएको सुन्नु भने तपाईँले अब कसैले खेद्छ भने भाग्ने होइन, फरक्क फर्केर दनक दिने भन्नुभएको छ त।
यस्तो हो नि त, तपाईँको यो सरकारको डबल स्ट्यान्डर्ड छ। एकातिर चुनाव गर्नु पर्यो, ल ल ल राजनीतिक पार्टीले गतिविधि गरेन भन्छ, काङ्ग्रेस कुम्भकर्ण निन्द्रा सुतिरहेछ, तथ्य त स्वीकार्नु पर्यो नि त। तपाईँको काङ्ग्रेस कुम्भकर्ण निन्द्रा सुत्ने, राप्रपा भन्ने पार्टी बिलाएर जाने, रासोपा भन्ने पार्टी रविजीको वरिपरि जेल वरिपरि चक्कर काट्ने, अनि राजनीतिक गतिविधि छैन, कसरी चुनाव हुन्छ? चुनाव त एउटा हर्क साम्पाङलाई जतिखेर भए नि भयो, अरूलाई चुनावै चाहिएको छैन। मैले देखेको हर्क साम्पाङज्यूलाई पनि अब समय पर्याप्त होस् भन्ने होला पार्टी सङ्गठन गर्दा, नत्र उहाँ जतिखेर चुनाव भए पनि उत्साहका साथ भाग लिन तयार हुनुहुन्छ। अरू को छ? कुलमानजीको पार्टीलाई चुनाव नभइदिए हुन्थ्यो, टाढा सरे हुन्थ्यो भन्ने छ, उहाँको मन्त्री पदको आयु लम्बिन्छ। अब रवि लामिछाने जेलमा हुनुहुन्छ, उहाँ नछुटिकन चुनाव भयो भने हामी बर्बाद हुन्छौँ भन्ने रासोपालाई लागिरहेछ। अब एमाले, कङ्ग्रेस लगायतका दलहरू हतार हतार चुनावमा जानु हुँदैन भन्ने छ। काङ्ग्रेसको त हरिबिजोग तपाईँले देख्नुभयो नि, गगन थापा र विश्वप्रकाशले पार्टी नै फोडवान जस्तो भइसक्यो। किनभने शेरबहादुर देउवा देख्दा जति होस्याङ्गे छन्, रणनीतिमा गिरिजाभन्दा चलाख मान्छे हुन्। यिनले अहिले के तानाबाना बुनेछन् भने बरु शेरबहादुर आफ्नो क्षेत्रमा जित्न सक्छन् रे, उनले आफ्नो छोरो उभ्याए पनि जित्छ रे। यो गगन थापा भन्ने मान्छे चाहिँ महाधिवेशन चुनाव पछाडि सार्यो भने चुनाव हारेपछि यो मान्छे महाधिवेशनमा मुख देखाउन लायक हुँदैन विश्वप्रकाश र गगन। र यी दुई पात्रले सभापति दाबी गर्न सक्दैनन्, बरु उनले इच्छाको पूर्णबहादुरले जित्ला भनेर यसरी प्रपञ्च गर्दैछन्। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसमा पनि चुनाव चाहिएको छैन, एमाले पनि चुनावको लागि अब चुनाव भइ त हाल्यो भने गतिविधि त गर्नु पर्यो, त्यो कारणले एमाले गतिविधि गरेको।
होइन हजुर, होइन होइन
अब एमाले गतिविधि गरौँ, शान्तिपूर्ण तरिकाले भेला हुने अधिकार छँदैछ सबैलाई। आज त्यहाँ एट्याक गर्नेले भोलि हर्क साम्पाङ विरुद्ध षड्यन्त्र गर्दैनन् भन्ने के ग्यारेन्टी छ?
होइन, एमाले त डिफेन्स फोर्स नै तयार गरिसक्यो नि त।
त गर्छ त राजनीतिक दलहरूले। त्यो डिफेन्स फोर्सले तपाईँको के अरे नेसनल भोलिन्टियर्स फोर्सले
होइन, तपाईँको काम राम्रो गरेको खण्डमा कुनै भोलिन्टियर चाहिँदैन, कुनै फोर्स चाहिँदैन, जनता आफैले प्रोटेस्ट गर्छ।
यस्तो होला क्या। यसरी सोचौँ न, अहिले तपाईँलाई एट्याक हुन्छ भने तपाईँले स्वाभाविक रूपमा आफ्नो प्रोटेक्सनको उपाय अप्नाउनुहुन्छ। राज्य कसको छ? तपाईँको एउटा मूलवासीको छोरो भविष्यको आइजी समथिङ के तामाङ नाम बिर्सी, कर्तव्यनिष्ठ अधिकृत हुनुहुन्थ्यो बारा जिल्लामा। मेरो जिल्ला हो, मेरो नगर हो, मैले रिपोर्ट लिएको छु, बहुत राम्रो अफिसर हो। उहाँलाई जेनजीको नाममा तपाईँको कर्तव्य पालना गरेको आधारमा हेडक्वार्टर किन तानेको बाराबाट? उहाँको डिमोसन गरे हो, उहाँ फुली थुत्त खोजिरहेको थिए यिनीहरूले नसकेर। भन्नाले यस्तो विभेद, नेपाल प्रहरीको मनोबल अहिले कति गिरेको छ, राज्य प्रशासन कहाँ छ, धाराशाही भएको छ, देशको अर्थतन्त्र कोल्याप्स छ, अनि त्यसपछि मार्नुपर्छ जलाउनुपर्छ भन्नेहरू सरकारमा छन् भन्ने बित्तिकै एउटा दुर्गा प्रसाईसँग थर्र काम्ने यो सरकार, हर्क साम्पाङज्यूसँग फेस गर्न नसक्ने यो होतियारा पामर लाचीहरूको सरकार होइन। यो सम्पत्ति विवरण किन सार्वजनिक गर्न सक्दैन? यसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने गरी चुनाव यसले किन नगराएको?
भन्नाले परम्परागत संसदीय चुनाव गर्न यो पार्टी, यो सरकार आतुर छ। अनि यो सरकार कहिले चुनाव गराउन चाहन्छ? यसले सत्ताको कुर्सी लम्ब्याउँदै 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 सत्ताको आयु एक वर्षसम्म धकेल्न चाहन्छ। 6 महिना यसको म्यान्डेट छ। खबरदार, 6 महिनाभन्दा एक दिन पनि लम्बियो भने यो सरकारलाई सडकबाट अपदस्थ गर्नुपर्छ। होला 58 साल दोहोऱ्याउनको लागि राजावादीहरू तयार होलान्, त्यसपछि त्यो बेग्लै कोर्सको कुरा हो। त्यतिखेर लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने होला, त्यो भविष्यको कुरा हो। तर यो सरकारले चुनाव गर्ने कुनै छाँटकाट लिएको छैन, यही कुरा आपत्तिजनक छ।
होइन, सरकार मात्रै होइन, तपाईँको एमाले काङ्ग्रेस पनि तयार छैनन्, चुनाव गर्न चाहँदैन भन्छन् क्या।
त्यो त तयार छैन नि, त्यो त एउटा कति हतारमा घोषणा गरेर चुनाव हेर्नु त एक वर्ष लिएको भए हुन्थ्यो नि।
होइन, तपाईँको प्राय चुनावी प्रयोजनको लागि प्राय सबै दल दर्ता गरेको बुझियो, एमाले बाँकी छ अरे भन्ने बुझियो
होइन, अब दर्ता गर्ला, त्यो समय छ।
चुनावी प्रयोजनको लागि।
होइन, चुनावी प्रयोजनको लागि दर्ता नभए अब चुनावमा भाग लिँदैन के गर्ने त? त्यो त ठुलो कुरो भएन नि। दर्ता
होइन, अब त एमाले नै फुट्ला जस्तो भइसकिसक्यो।
यस्तो सूचना सबै पार्टीमा हलचल छ,
होइन, ईश्वर पोखरेलले अध्यक्षमा दाबी गरेर अब उम्मेदवार दिँदैछन् भन्ने सुनियो क्या।
त्यो दिन पाउनुहुन्छ नि त। केपी शर्मा ओलीज्यूले रिटायरमेन्ट लिनुपर्छ, विद्यादेवी
होइन, केपी शर्मा ओलीले तपाईँको अध्यक्ष छोड्दै नछोड्ने, विद्यादेवी भण्डारीलाई चाहिँ सदस्य नदिने, अब ईश्वर पोखरेलले चाहिँ अध्यक्ष दाबी गरेर उम्मेदवार दिने।
सदस्यता रिनु भएको सदस्यतालाई वैधता दिनुपर्छ कि पर्दैन? हो, त्यहाँ कमजोरी छ। अब यस्तो हो के जसले गल्ती गरेको छ जनताबाट सजाय पाउनुपर्छ।
होइन, अब यो पछिल्लो आन्दोलन हुनुलाई एमाले कारक भन्छन् क्या। हिजो अस्ति तपाईँको महेश बस्नेतले कुटाइ खाएको देख्नु भएन विराटनगरमा, उनको गाडीमा चाहिँ ढुङ्गा प्रहार भयो।
होइन, मसी छर्किया छ, के गरेको छ? यस्तो हो, एमाले भित्री कुरो म तपाईँलाई बताइदिन्छु। चुनाव हुने हो भने राजनीतिक गतिविधि गर्नुपर्छ भनेर यो गतिविधि गरे हो। चुनाव पनि हुने मानौ एकछिनको लागि होइन, त्यसरी हतियारसहित गएको छैन, पूर्वाग्रही हुनु हुँदैन क्या।
तर गतिविधि गर्दा आतङ्क भयो नि त, आतङ्कित भए जनताहरू। अब यता चाहिँ नेसनल डिफेन्स फोर्स होइन, एमाले नेसनल डिफेन्स फोर्स गर्ने, उता जेनजीको नाममा चाहिँ उखर मौलो गर्ने, यो दुईको साँडेको जुधै बादशाहको मेचा हुने भयो नि त।
होइन, त्यसो भए एउटा कुरो, दलले गतिविधि गर्छन् अनि जहाँ पनि बालुवाटारले जेनजीको नाउँमा भाइ बहिनीहरूलाई खटाएर डिस्टर्ब गर्ने त्यो त भएन नि।
होइन, सरकारको पनि गल्ती छ, हामीले देखिरहेछौँ। तपाईँ एमालेको पनि गल्ती भइरह्यो नि त त्यहाँनिर। तपाईँको प्रतिपक्षमा रहेर तपाईँको एमाले नेसनल डिफेन्स फोर्स गठन गर्ने, अनि उता जेनजीको नाममा भाँडभैलो गर्ने, अनि जेनजी र चाहिँ एमालेको चाहिँ कार्यकर्ताको भिडन्त पर्ने, अनि चेपुवा हुँदै जनताहरू, सर्वसाधारण जनताहरू।
त्यो एउटा कुरो के भने गल्ती भिडन्त नगरे हुन्थ्यो नि त। भिडन्त गर्नको लागि त आमन्त्रण गरेको छैन, मैले कसैको डिफेन्स गरे होइन। तर कुरा के हो भने लोकतन्त्रमा दलहरूले गतिविधि गर्छन्। अहिले जेनजीको नाउँमा सुदन गुरुङको गुटलाई जसको पनि घरमा पस्ने संविधानभन्दा माथि यो 62-63 पछिको वाइसिएलको दर्जा दिया हो। त्यतिखेर वाइसिएलले जे जे गर्थ्यो त्यो अनुमोदित हुन्थ्यो। गिरिजा प्रसाद कोइरालाले समेत सरेन्डर गरेका थिए प्रचण्डसँग त्यतिखेर, किनभने अब वाइसिएलले ब्यारेक बनाएको थियो, जसको घर पनि कब्जा गरिदिन सक्थ्यो, जसको गाडी पनि कब्जा गरिदिन सक्थ्यो। त्यसरी चल्दैन। म भन्छु तपाईँहरूमा इमान्दारिता हुनु पर्यो। नेपालमा राजनीतिक इमान्दारिताको खडेरी लाग्यो। त्यही भएर हामीले भनेको के भने सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ। गोलमेज सम्मेलनले जसलाई प्रधानमन्त्री बनाउँछ त्यसलाई प्रधानमन्त्री बनाउँ, किनभने भोलि सर्वोच्च अदालतले यो सरकार अवैध ठहर गर्यो भने संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भएर जेनजीले मान्ला, फेरि अर्को द्वन्द्वको कोर्स त जाँदैन। त्यो भएको हुनाले उपयुक्त मौका भनेको के हो भने मलाई जहाँसम्म लाग्छ मैले पाएको सूचना झुटो होइन भने एकाध महिनाभित्रै संसद पुनर्स्थापनाको तयारी छ। किनभने पूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठज्यूलाई अबको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने गरी संविधान संशोधन गर्ने तयारी छ त्यसपछि। तर जेनजीले मान्नेवाला छैन। जेनजीले त अब हर्क साम्पाङज्यूलाई मेन्टर मानेर जानुपर्छ।
होइन, अब त्यसो भयो भने संसद पुनर्स्थापना भयो भने अथवा भित्र चलखेल भयो भने फेरि आन्दोलन होला, आन्दोलन भइसकेपछि फेरि तपाईँको अब सैनिक शासन लागू होला, सैनिक शासन लागू भएपछि के के होला, के के होला होइन, राजा होला, के होला, व्यवस्था परिवर्तन होला।
त्यही भने त्यतैतिर हो, त्यतैतिर त त्यतै अस्तव्यस्ततातिर देश गयो, भद्रगोलमा गोल गर्ने अवस्था भयो। अब मन्त्री पनि कस्ता हुन थाले।
यो हुनुको कारण त यी नेताहरू अरे नि त, गद्दार बनेर नेताहरूको स्वार्थ होइन, लालची होइन, नेताहरूले स्वार्थपन गरे, स्वार्थी लोभी लालची भएको कारणले यो भयो।
ओ सुन्नु, नेताहरूको
निस्वार्थ राजनीति गरेको हो भने, राजनीतिलाई चाहिँ सेवाको भाव लिएर चाहिँ अगाडि बढेको हो भने हुँदैन थियो भन्छन् नि त।
सही सही कुरो।
लोकतन्त्रलाई दलतन्त्र बनाइयो, जुन दुर्घटनाको लागि एउटा प्रमुख कारण बन्यो। हुन त अहिले दलतन्त्रबाट पनि पतन भएर एनजिओ तन्त्रमा तब्दिल भयो यो शासन सत्ता, होइन? अनि लोकतन्त्रलाई वास्तविक रूपमा जनमुखी लोकतन्त्र बनाइएन, एउटा कमजोरी त्यो हो। सुशासन भएन, विकास भएन, भयो अलिअलि तर चाहिए जति भएन।
ए
भ्रष्टाचार पर्याप्त भयो, नातावाद भयो, कृपावाद भयो, फरियावाद भयो, देशभक्ति भएन, विदेशी दलाली भयो, अत्याचार भयो।
होइन, फरियाबाद चाहिँ अलिक मिलेन कि सर?
त्यसले फरियावाद भयो त फलानाको छोरा वा आमा, फलाना बाउको सन्तान वा फलाना आमाको छोरा भएको छोरी भएको हैसियतले ठुल्ठुला पद प्राप्त गरेका छैन र?
होइन, फरियाबाद भन्ने बित्तिकै कतै स्त्री लम्पट भनेर पो बुझ्लान् कि भन्ने डर क्या।
त्यता पनि होला छ नि त। गर्लफ्रेन्डहरूलाई यहाँ सांसद बनाएनन्, मन्त्री बनाएनन्, देखिरहनु भएको छ त तपाईँले। भलिभाँति तपाईँले इतिहास बोध गर्नुभएको छ, मेरै मुखबाट किन सुन्न चाहनुहुन्छ? पात्र नतोकाउन को को भयो भनेर अफ इयरमा म तपाईँलाई विवरणै दिन सक्छु। तर कुरा चाहिँ के हो भने यो सांसद र मन्त्री बनाउने कारखाना मात्रै भयो कि राजनीति। देश विकास गर्ने ली क्वान you, Deng सियाओपिङको, सी जिनपिङको जस्तो चिन्तन भएको दरिलो नेताको खडेरी भयो, नम्बर 1। नम्बर 2, नयाँ खुलेका शक्तिहरू पनि केवल सत्ता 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 भनेर हिरिक्क भए, नयाँ भिजन पनि छैन। एउटा हर्क साम्पाङज्यू बाहेक कसैको दृष्टिकोण पनि छैन, विचार पनि छैन। अहिले मैले देखेको नयाँ शक्तिहरूमा त्यो छँदै छैन।
अबको विकल्प हर्क साम्पाङ पक्का।
यस, एब्सोल्युटली करेक्ट हो। त्यही भएर दलले गल्ती गरे भन्दैमा त्यसको विकल्प सुशीला कार्की हुनसक्छ त? यो सरकार हुनसक्छ? अनि यो सरकार कसरी समावेशी भयो? तपाईँको एउटा कुरो म भन्छु, यो सरकारमा राष्ट्रवादी इलिमेन्ट नै छैन। एउटा कुरो तपाईँले के ख्याल गर्नुहोस् भने भोलि यो सरकार अपदस्थ भएपछि नि सुदन गुरुङ र बालेन शाहलाई गिरफ्तार हुन सक्छन् उनीहरू। अर्को सरकारले यिनीहरूलाई फौजदारी केस लगाउन सक्छ, त्यो अधिकार त राख्छ नि। अहिले गरेका गतिविधिहरू सबै स्वीकृत छन्। अनि यो कानुनको पालन गर्छु भन्ने यो सरकारले फोक्काफाल साँडे जस्तो किन छोडिरहेछ मान्छेहरू? त्यस कारणले गर्दाखेरि प्रहरीको मनोबल गिरेको छ, राज्य संरचना ध्वस्त छ। अब भाटभटेनी जस्तो एउटा प्रतिष्ठित व्यापारिक घराना आज धुलिसात भएको छ।
अनि मिनबहादुर गुरुङलाई त एमाले छोड्यो अरे भन्ने हल्ला आयो क्या।
होइन, उहाँले ठिक छ, छोड्नु उहाँको स्वतन्त्रता हो, छोड्ने बस्ने के गर्ने।
अनि हिजोको दिनमा चाहिँ त्यति धेरै जग्गा दान गरेको हो नेकपा एमालेलाई, आज नेकपा एमाले छोड्यो अरे भन्ने सुनियो, हल्ला चाहिँ आयो क्या।
होइन, उहाँ पार्टी सदस्यता त सदस्यता लिनुभएको थिएन क्यारे, कहिले प्रचण्डको निकट हुनुहुन्थ्यो, वामपन्थी निकट भनेर चिनिन्छ। तर पनि उहाँ जेसुकै भए पनि उहाँले दलीय राजनीति गर्ने उहाँको अधिकार हो, पाउनुहुन्छ जुन पार्टीमा भए पनि।
हो, त्यसो त तपाईँको विनोद चौधरी पनि तपाईँको
तर देशमा काङ्ग्रेसको सांसदै छ त, पहिला कम्युनिस्टै थिए क्यारे।
काङ्ग्रेसको सांसद हो नि।
देशमा हजारौँ हजारलाई रोजगारी सृजना गर्ने, देशको अर्थतन्त्र चलायमान हुन योगदान गर्ने, देशको सबैभन्दा प्रतिष्ठित तपाईँको सुपर मार्केटको रूपमा भाटभटेनी इस्टाब्लिस थियो। अहिले हेर्नुहोस्, भाटभटेनी नहुँदा माडवारीले खोलेका महँगा र स्तरहीन, गुणस्तरहीन सरसामानले खचाखच भएको विभिन्न मार्टहरूमा मान्छेको थुप्रो लागेको छ, तर सबै निराश छन्।
होइन, गतिलो माड पनि कुन छ र नेपालमा भाटभटेनी बाहेक?
छैन छैन।
भाटभटेनीले नेपालीहरूलाई अन्तर्राष्ट्रिय स्तरको एउटा सपिङ मलको स्वाद चखाएको थियो क्या, होइन?
हो, यस्ता व्यापारीहरूलाई सडकमा ल्याइयो।
होइन, अन्तर्राष्ट्रिय मापदण्डको कुनै पनि सुपर मार्केट नेपालमा छैन क्या भाटभटेनी बाहेक, होइन?
छैन छैन छैन, ठिक हो ठिक हो ठिक हो।
धेरै यहाँ मलहरू छन् तर त्यो नाम मात्रैको मल छन्, तर साँच्चैको अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ भाटभटेनी थियो क्या।
हो, त्यही भएर हर्क साम्पाङज्यू, म प्रधानमन्त्री हुन्छु भन्ने सपना तपाईँले पाल्नु देशको लागि हितकर छ। प्रधानमन्त्री हुने, भ्रष्टाचारीलाई पाता कस्ने कानुनी भाषा भए, अनि सुशासन र विकासको प्रत्याभूति गर्ने, राष्ट्रियता बलियो बनाउने, देशलाई विकसित बनाउने, यो असाइनमेन्ट लिएर अगाडि बढ्नु पर्यो।
मेरो अन्तिम प्रश्न छ एउटा तपाईँको। अब यी ठुला भनिएका दलहरू थुप्रै छन्, मैले पटक पटक नाम लिइरहेको छु, होइन? एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी अहिले भर्खरै जन्म भएको, होइन? त्यो त ठुलो पार्टी बन्छ भन्दैन, भर्खर जन्मिएको छ। यद्यपि पूर्व नेकपा माओवादी केन्द्र अनि रासपा लगायतका दलहरू जे जति छन् उनीहरूको तपाईँको केन्द्रीय पदाधिकारीको कार्यसूची हेर्दै जाने हो भने प्राय एकल नस्लीय एकल जातीय जस्तै जस्तै देखिन्छ। तर कहिले पनि म जातिवादी पार्टी भन्दै भन्दिनँ, तपाईँ पनि भन्नुहुन्न होला सायद, होइन? जति रासपाको केन्द्रीय पदाधिकारीको सूची हेर्नुहोस्, रासपा जातिवादी पार्टी म भन्दिनँ, होइन? एमालेको केन्द्रीय पदाधिकारीको सूची हेर्नुहोस्, म जातिवादी पार्टी भन्दिनँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको पदाधिकारीको नाम हेर्नुहोस्, सूची हेर्नुहोस्, जातिवादी पार्टी भन्दिनँ। तर हर्क साम्पाङको एउटा प्रारम्भिक कमिटी बन्दै गर्दाखेरि जस अनुसार तपाईँको 200 भन्दा बढी केन्द्रीय पदाधिकारी बन्छन्, त्यसमा तपाईँको 28 जनाको एउटा प्रारम्भिक चाहिँ नाम आउँदाखेरि एउटा कमिटी बन्दाखेरि सङ्गठन बन्दाखेरि जातिवादी भयो भन्ने लाग्छ। अब रासपा किन जातिवादी पार्टी नभनिएको, काङ्ग्रेस किन जातिवादी पार्टी नबनिएको, नेकपा एमाले किन जातिवादी पार्टी भनिएको? त्यहाँ त त्यहाँ ती तत्त पार्टीहरूमा त तपाईँको कुनै राई पुगेको छैन होइन, कुनै चाहिँ लिम्बू पुगेको छैन, कुनै मगर, कुनै तामाङ, कुनै चाहिँ गुरुङ, शेर्पा, मधेसी, दलित, जनजाति पुगेको देखिँदैन नि।
हो, उहाँले राज्य सत्तामा भोलि पकड बनाउनु होला, देशको प्रधानमन्त्री राष्ट्रपति हुने सौभाग्य प्राप्त गर्नु होला भनेर भयङ्कर भय र त्रासमा एकाथरी मान्छे बाँचेको हुनाले उनीहरूले यत्रो उत्पात उखरमौलो खुनखुत्रो गरेका हुन्। पहिलो कुरो यो बुझ्नु पर्यो हामीले, होइन? अनि अर्को कुरो के छ भने तपाईँहरूले हेर्दै जानु होला, इन्द्रजीले अघि भनिसक्नुभयो कि 200 लगभग सेरोफेरोमा केन्द्रीय कमिटी बन्ने र त्यसलाई समावेशी तरिकाले तपाईँहरूले निकट भविष्यमै खस, आर्य, मधेसी, महिला, दलित, आदिवासी सबैको प्रतिनिधित्व हुने गरी इन्द्रेणीमय समावेशी पार्टी, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हाम्रो प्रदीप कुमार राई व्याकुल माइलाजीले राष्ट्रिय गान लेखे जस्तै त्यही भावभूमिलाई अभिव्यक्त गर्ने गरी पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म समावेशी हुने गरी खस, आर्य, थारू, महिला, दलित सबै समावेश हुने गरी उहाँले कमिटी बनाउँदै हुनुहुन्छ र मुखभरिको जवाफ त्यतिखेर आउँछ। अब मलाई अर्को आश्चर्य लागेको चाहिँ हाम्रो जुझारु डाइनामिक युवा हुनुहुन्छ सुदन किराँतीजी, सन्तोष परियारजी पनि त्यहाँ मिसिनु भएछ। अनि उहाँहरूले एउटा अद्भुत आश्चर्यजनक काम के गरिदिनु हो भने, म त्यही कुरामा आउँदैछु क्या, कम्युनिस्ट आन्दोलनबाट अब काम छैन, यो डेट एक्सपायर भयो, अब म कम्युनिस्ट होइन भनेर टाटा बाई बाई गरेको बाबुराम कहाँ गएर उहाँहरूले लौ न माओवाद बचाइदिनु पर्यो भन्नुभएछ।
बाबुराम भट्टराई पनि छन्, सन्तोष मात्रै होइन।
सन्तोष परियार कहिले माओवादी भए याद गर्नुहोस् है। अब उहाँहरूले प्रचण्डले माओवाद छोड्यो, क्रान्तिकारिता छोड्यो भनेर जनार्दन शर्मा, उहाँ शर्मा लेखे पनि गौतम हो, जनार्दन शर्मा प्रभाकर र सुदन किराँती राम कार्कीहरूको टिम गएर बाबुरामका सरेन्डर गर्यो। यो बाबुराम भन्ने मान्छे चाहिँ जोसँग मिसिन्छन् त्यसलाई कमजोर बनाउँछन्। बाबुराम कृतज्ञ पनि छन्,
हिजोको दिनमा प्रचण्ड बनाउन त बाबुराम नै हो, हलगोरु थिए।
अनि बाबुराम बनाउने पनि त प्रचण्ड हो नि त। म इतिहास अलिकति भन्नै पर्छ तपाईँलाई, किनभने यो तपाईँको गम्भीर अन्तर्वार्ता हो। मोहन विक्रम सिंहले यो मान्छे चाहिँ भारतीय लबीको हो, रको निकट छ भनेर जेएनयुमा पिएचडी गरिरहेको बेलामा त्यत्रो हल्ला पिटाउँदा पनि मसालको महामन्त्रीको हैसियतले होइन, बाबुराम भट्टराई मिस्टर भोट टपर हो, उसलाई म ल्याउँछु भने सङ्गठित गरे। 38 साल 37-38 सालमा पार्टी सदस्यता दिए। त्यो बाबुराम भट्टराईलाई मसालभित्र मोहन विक्रमले केन्द्रीय कमिटीमा ल्याउन चाहेर पनि सकेनन्, सबै उनका विरोधी थिए, किनभने यो उता हिमजिम भएको मान्छे हो भनेर। भरे उनी कुण्ठित भए, महत्त्वाकांक्षी थिए। अनि 2048 सालमा चितवनको माडीमा त्यहाँ म पनि गएको थिएँ, म पर्यवेक्षकको रूपमा गएको थिएँ। एकता राष्ट्रिय सम्मेलन भयो। अब एकता राष्ट्रिय सम्मेलनमा निर्मल लामा जस्तो ऐतिहासिक व्यक्तित्व, चौथो महाधिवेशनको महामन्त्री, उहाँलाई रक्सी खान्छ भनेर महामन्त्री बनाएनन् एकत्रित एकताबद्ध पार्टीको। अनि त्यसपछि चौथो महाधिवेशनबाट मोहन विक्रम सिंह मोटो मसालबाट, के अरे निर्मल लामा मोहन, अनि मोटो मसालबाट प्रचण्ड महामन्त्री वैद्यहरूसहित, अनि पातलो मसालबाट चाहिँ यिनका नेता चाहिँ हरिबोल गजुरेल शीतल कुमार थिए क्या। अनि त्यसपछि उता सर्वहारावादी श्रमिक सङ्गठनबाट रूपलाल विश्वकर्मा सहित मिलेर कुन पार्टी बन्यो? नेकपा एकता केन्द्र बन्यो। त्यसैको पार्टी सदस्य म हुँ फर्स्ट टाइम 48 सालमा। अब यो बाबुराम भट्टराईलाई जोखिम मोलेर प्रचण्डले रोल नम्बर 5 बनाए। 1 नम्बरमा प्रचण्ड आफै थिए महामन्त्री, 2 नम्बरमा निर्मल लामा, 3 नम्बरमा मोहन वैद्य, 4 नम्बरमा रामबहादुर थापा, 5 नम्बरमा यिनी सिपी गजुरेल छैटौँ नम्बरमा थिए। त त्यसरी प्रमोसन गराएको र संयुक्त जनमोर्चा नेपालको अध्यक्ष बनाएर व्यवहार त सेकेन्ड इन कमान्ड बनाएका डाक्टर बाबुराम भट्टराईले पछि त्यही माओवादी आन्दोलनमा छिछि दूर दूर गरे। त्यही माओवादीले उनलाई प्रधानमन्त्री बनाए, रामबहादुर थापा बनेनन्, मोहन वैद्य बनेनन्, उनी बने।
आज त्यसैलाई छिची दूर दूर गरे। अब अस्ति रवि लामिछानेको सभामा गएर रविलाई निकाल्नुपर्छ भने के के भने अहिले रविको पार्टी नै उनकै कारण टुक्रियो भनिन्छ। हेर्नु होला सुदन किराँतीजी, तपाईँले मेरो इन्टरभ्यू हेर्नु भएको छ भने तपाईँहरू गलत घोडामा दाउ लगाउँदै हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईलाई नेता मानेर नजानुहोस्, विद्वान मान्नुहोस्।
अनि प्रचण्डलाई पछ्याउनु चाहिँ तपाईँको सही थियो त?
प्रचण्डसँग पनि विद्रोह गर्ने, बाबुरामसँग पनि विद्रोह गर्ने, नयाँ तरिकाले जाने हो। हर्क साम्पाङ
अनि प्रचण्डले त पटक पटक माओवादीलाई धोका दिएका छन् त। चाहिँ नारायण काजी श्रेष्ठसँग मिल्दाखेरि एकपटक माओवादी छोडे, पछि तपाईँको फेरि आएर नेकपा एमाले, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्दाखेरि माओवाद छोडे, फेरि अहिले आएर तपाईँको नेपाली कम्युनिस्ट पार्टी बनाएर माओवाद छोडे।
होइन,
अन्त मार्क्सवाद लेनिनवाद।
प्रचण्डलाई मैले बाबुरामको आलोचना गर्नुको मतलब, म कुनै समय बाबुराम भट्टराईको निकट पनि थिएँ, तर उनको प्रवृत्तिबाट वाक्क दिक्क छु। जनयुद्धकालमा हामी उनकै निकट भनिन्थ्यौँ, झन्डै मारेनन् पनि प्रचण्डको समूहले। प्रचण्डलाई मैले महान माओ सेतुङ स्तरको भनेकै छैन। प्रचण्डले गडबडी गरे, तर बाबुरामले गलत ढङ्गले विद्रोह गरे, नयाँ शक्ति बनाए, टिक्न सकेनन्। अहिले त उनको पार्टी उही लोकदल जस्तो, देवेन्द्रराज पाण्डेको जस्तो व्यवहारिक से कता कता लकिरको फकिर भएको छ र उनी अस्तित्व सङ्कटमा छन्। र सुदन किराँतीजीको सबभन्दा भलाइ के भयो हुन्छ भने यो दायाँ बायाँ इधर उधर अक्रम बक्रम यो सब छोड्नुहोस्, तपाईँले हर्क साम्पाङजीसँग सहकार्य गर्नुहोस्।
ए तपाईँको भनेको आश है, हर्क साम्पाङ र सुदन किराँती एक ठाउँ आउनु पर्यो भन्ने हो।
हो, त्यो नेचुरल हुन्छ, त्यो नेचुरल हुन्छ। अब उहाँलाई एउटा टेन्सन के होला भने म क्याबिनेट मन्त्री भइसकेँ, यत्रो पार्टीको केन्द्रीय सदस्य भइसकेँ, उमेरमा पनि 1-2 वर्ष जेठो होला, म कहाँ तल परेर जान्छु भन्ने प्रोटोकल कन्सियस उहाँ हुनुभयो, बुझियो। त्यसले तपाईँको राजनीतिक भविष्यलाई अन्धकारमा धकेल्छ। त्यो भएको हुनाले खुरुक्क बुद्धिमानीपूर्वक तपाईँले यता ध्रुवीकरण गर्नुहोस्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।